उनको सुइटरपछि सुस्ताएको नेपाली फिल्म बजार जन्ते बाख्रोमा आशा। गत वैशाखको अन्त्यमा रिलिज भएको फिल्म उनको सुइटरपछिदेखि नेपाली फिल्म बजार सुस्ताएको देखिएको छ। त्यसयता रिलिज भएका दुई ठूला बहुप्रतीक्षित फिल्महरू के घर के डेरा र नरसिंह अवतारले पनि अपेक्षित व्यापार गर्न सकेनन्। यस्तो अवस्थामा अब सबैको नजर अहिले शुक्रबार हिजो जेठ 24बाट देशैभर प्रदर्शनमा आएको फिल्म जन्ते बाख्रोमा गइरहेको छ। सिमो सुनुवारको निर्देशनमा बनेको यो फिल्ममा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, लोकेन्द्र लेखक, विशाल पहाडी, रमा थपलिया, रमेश शाह, कमल देवकोटा, रुषा नेउपाने, कुसुम शर्मा लगायतको अभिनय रहेको छ। फिल्मको निर्माण सन्तोष गौतमले गरेका हुन् भने लेखक प्रदीप भारद्वाज हुन्। फिल्मको ट्रेलर, गीत संगीत र बलियो स्टार कास्टका कारण दर्शकमाझ अपेक्षा उच्च छ। काठमाडौँमा बुधबार आयोजित प्रिमियर सोमा फिल्मले सुखद प्रतिक्रिया पाएको थियो, जसले सकारात्मक वर्ड अफ माउथ बन्ने संकेत दिएको छ। तर जन्ते बाख्रोलाई बक्स अफिसमा सहज यात्रा हुने देखिँदैन, किनभने शुक्रबारबाटै बलिउडको चर्चित कमेडी फ्रेन्चाइज हाउसफुल 5 पनि भारतसहित नेपालमा रिलिज भएको छ। नेपालमा हाउसफुल सिरिजको राम्रै क्रेज रहिरहेकोले यसले नेपाली फिल्मलाई असर गर्ने अनुमान गरिएको छ। फिल्मले देशभरका हलमा राम्रो सो पाएको छ। मुलुकभर करिब 105 बढी सो पाइरहेको यो फिल्मलाई क्युएफएक्स मल्टिप्लेक्स चेनले मात्र 37 सो दिएको छ। यद्यपि राम्रो सो पाएको भए पनि अग्रिम बुकिङ र बिहानको सोमा अकुपेन्सी कमजोर देखिएको छ। यस्तो अवस्थामा फिल्मको मुख्य भर वर्ड अफ माउथमै पर्न जान्छ। यदि फिल्मले दर्शकबाट सकारात्मक प्रतिक्रिया प्राप्त गर्न सक्यो भने व्यापारिक रूपमा यसले ठूलो छलाङ मार्ने सम्भावना छ।